नमस्ते, सबैजना ठिकै हुनुहुन्छ होला है। अन्त हामी पनि यहाँनिर ठिकै छौँ, तर अलिकति दुःख लागिरहेको छ है। किन भन्दाखेरि अब जुन 4 तारिकको घटना है, कस्तो डरलाग्दो घटना भयो। अब जसमा कि त्यो चाहिँ नहुनुपर्ने, अब त्यस्तो खालके घटनाहरू भयो है। जग्गा जग्गा मान्छेहरू पुरेर है, कस्तो अब गाउँै सुन्ने, गाउँै अब गाउँ त के संसारै नरमाइलो भयो है। एकदमै त्यो न्युजहरू हेर्दा झन् मुटु काम्छ है। एकदमै नराम्रो अब भयो, जे नहुने कुरो भयो है। अन्त यहाँ अरू अरू ठुलोहरूले भन्दाखेरि 68 सालमा पनि यस्तै भएको थियो भन्दाखेरि त अब जे पनि फेरि राति हुन्छ है, राति हुँदाखेरि चाहिँ अलिकति भाग्ने जग्गा, देख्ने जग्गा पनि हुँदैन, त्यसले गर्दा टेन्सन चाहिँ त्यो छ है। अब दसैँ हेर्नु त, दसैँ अब दसैँकै मुखमा त्यस्तो भयो होइन। अब कसैकोमा मासु, कसैकोमा आँसु भनेको जस्तो भयो है। अन्त अब यति साह्रो दुःख, अब यति साह्रो दुःख लाग्यो, घरमै परेको जस्तो लाग्यो क्या। अब हुन्छ नि, अब मान्छेको मान्छेलाई, अब मान्छेको मान्छेलाई माया हुन्छ होइन। अब हुन त पशु पक्षीलाई त माया लाग्छ भनेपछि त मान्छेलाई कस्तो लाग्यो है, दुःख लाग्यो, एकदमै दुःख लाग्यो। र तपाईँहरूलाई चाहिँ अब मैले यो कारण आज भिडियो बनाएको हो कि यहाँ बत्ती पनि छैन मेन कुरो है, अन्त नेट पनि राम्रो चलेको छैन र तपाईँहरूको भिडियो मैले राम्रो हेर्नु पाएको छुइनँ है। अन्त फेरि ब्याट्री नभएकोले गर्दाखेरि अलिकति ब्याट्रीको पर्सेन्टेज अलिकति कम्ती रहेछ होइन, म साथीहरूलाई अलिकति सम्झिहाल्छु भनेर चाहिँ मैले यो जानकारी पनि दिन्छु कि अब मैले चाहिँ भिडियो पनि अब उयो गर्नु पाएको छुइनँ, हेर्नु पाएको छुइनँ। जस्तो बत्ती आएर है नेट राम्रो चल्छ, म तपाईँको भिडियो हेरिदिने छु है। धेरै माया छ तपाईँहरूलाई, धेरै सपोर्ट छ मबाट है। र दुःख लाग्यो, एकदमै दुःख लागेको छ है। र जति पनि संसारमा मर्नेहरूको आत्माले शान्ति पाओस् होइन। घरमा कतिलाई दुःख परिरहेको छ होइन। हामी एउटै परिवार हौँ, एउटा मानव हौँ होइन। त्यसले गर्दाखेरि चाहिँ सबै सबैलाई भगवान्ले साथ दियोस् होइन, भगवान्ले चाहिँ सहने शक्ति दियोस् र मर्नेहरूको आत्माले पनि शान्ति पाओस् भन्नु चाहन्छु है। भगवान्लाई पनि त्यही प्रार्थना छ। अनि सबै सबैलाई नै माया माया है। र जतिजनाको पनि घरको है छेउछाउतिर अलिकति पहिरो जाने टाइपको छ, अलिकति पानीको उयो छ भने चाहिँ अलिकति तपाईँहरूले सुरक्षित रहनुहोला है, सुरक्षित जग्गामा बस्नुहोला। अनि नाली झोडाहरू पनि बुच्चेको ओरेको छ भने पनि तपाईँहरूले त्यसलाई अलिकति खोलेर है, के गरेर भए पनि अलिकति तपाईँहरूले उयो गर्नुहोला, किनभने राति उँधो हुन्छ जे पनि है, पिरै त्यो चाहिँ डेन्जर छ है। अब राति हुने चाहिँ। अन्तखेरि यहाँ पनि हाम्रो बाटोहरू पनि पुरा बन्द भएर होइन, यहाँ अहिले घरै पछिको एक एकजना निस्केर चाहिँ त्यहाँनिर श्रमदान गर्दैछौँ है। हाम्रो दादाहरू पनि जानुभयो, बाटोहरू खोल्दैछ होइन। अब बाटो त खोल्नै पर्यो, बिमारी हुन्छ, डेलिभरीलाई साह्रो होइन, बिमारीहरूलाई त्यो बाटो हिँडेर जानु साह्रो। त्यसले गर्दाखेरि चाहिँ बाटोको चाहिँ एकदमै खोलिहाल्नुपर्छ भनेर खोल्दैछ। कतिले त्यहाँनिर श्रमदान गर्दैछ, कसैले काम गर्दैछ, कसै नसक्नेले चियापानी ओसार्दैछ होइन। त्यसरी अब एउटा बाटो खोल्ने, अब सरकारकै मात्रै मुख हेरेर पनि भएन, किनभने संसारभरि नै त्यस्तो भइरहेको छ है। गाउँ गाउँ मिलेर गऱ्यौँ भने चाहिँ त्यसरी अब हुन्छ, किनभने आधी बाटोसम्म गाडी पनि हिँड्ने बनायो आज है, अब धेरै नै बनाइसक्यो र बेलुकासम्म पनि सबले गरिहिँड्दैछ। र यसरी नै सबले एउटा एकअर्कामा हातमालो गरेर है सहयोग गर्दै गयौँ भने चाहिँ हामीले सरकारकै मुख मात्रै नहेरेर बाटो चाहिँ बनाउने, बाटो चाहिँ खोल्नै पर्छ, किनभने बाटो खोलियो भने चाहिँ हाम्रो बिमारीहरूलाई कति उयोहरूलाई चाहिँ सहयोग हुन्छ नि त। त्यसले गर्दा चाहिँ हाम्रो त्यही सोच लिएर चाहिँ हाम्रो गाउँ गाउँबाट नै युवाहरू निस्केर है बाटोहरू खोल्दैछ र खोलिँदै पनि छ, आधी उधी खुल्लियो पनि अरे आज त है, खुल्लियो पनि। मैले भिडियो चाहिँ बनाइनँ त्यो गर्दै गरेको, किन भन्दाखेरि मलाई पनि अब त्यस्तो दुःखको चाहिँ मलाई लाग्दैन, किन अरू पनि बनाउने भइरहेको थियो है, र अरूले पनि हालोस् न होइन, किन मैले चाहिँ यस्तो हाल्नु, आखिरीमा फेसबुकमा हेर्छ भनेर चाहिँ मैले फेसबुकमा चाहिँ है, अब फेसबुकमा हाल्नेहरूले बनाउँदै थियो, त्यसले गर्दा मैले चाहिँ भिडियो बनाइनँ है। र तपाईँहरू पनि सेफ रहनु होला भन्दै सबै सबैलाई है धेरै धेरै माया, धेरै सम्झेको छु र धेरै सपोर्ट छ है। बत्ती लाइट आएपछि चाहिँ मेरो फुल चार्ज भएपछि म सबैको भिडियो हेरिदिने छु। सबैलाई एकदम सपोर्ट गर्दै है, माया छ, माया छ भन्दै हुन्छ। सबैलाई बाई बाई, आफ्नो ख्याल राख्नु होला, टेक केयर।